दर्शकबिन यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी, यहाँलाई स्वागत गर्न। नमस्कार डीआई साहब, आराम हुनुहुन्छ?
धन्यवाद मिन्जी। हजुर ठिक छ।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला नेपालको पार्लियामेन्ट होस् वा न्यायालयमा होस्, एक किसिमले केही उतार चढाव आएको देखिन्छ। पार्लियामेन्टमा पनि सत्ता पक्षको जबरजस्त प्रभाव देखियो भने प्रतिपक्षका विरोधका बीच, अवरोधका बीच, बहिष्कारका बीच पनि नेतृत्व कार्यक्रममाथिको प्रश्न उत्तर कार्यक्रम अगाडि बढ्यो र हरेक क्रियाकलापहरू अगाडि बढेको आरोप प्रतिपक्षले लगाइरहेका छन्। यतातर्फ न्यायालयमा पनि भलै हिजो त नयाँ प्रधान न्यायाधीशले शपथ ग्रहण गरिसक्नुभयो, पदभार पनि गरिसक्नुभयो, एकै दिन सुनवाई, एकै दिन नियुक्ति, एकै दिन पदभार ग्रहण, यसरी छिटो छिटो काम पनि भइरहेको छ एकातिर।
हजुर।
तर अस्ति कामुन प्रधान न्यायाधीश सपना बल्ल प्रधानले दिएको आदेश रजिस्ट्रार कार्यालयका कर्मचारीहरूले, रजिस्ट्रारहरूले कार्यान्वयन गरेनन्। यो नेपालको इतिहासमा पहिलोचोटि भयो भन्नेहरू पनि छन्। भले न्यायालयमा तमासा देखियो, दिउँसै कर्मचारीहरू छोडेर हिँडे कार्यालय। यी लगायतका घटनाक्रमहरू हामीसँग छन्। नेपाली कांग्रेस फुटको सङ्घारमा पुग्यो, अन्ततः अब लगभग फुट्ने पक्का पक्की भयो। अनामनगरमा अर्को कार्यालय स्थापना भइसक्यो, त्यसको नाम चाहिँ चुनाव चिन्ह चाहिँ शङ्ख रहने र सम्भवतः अब बन्ने नयाँ नेपाली काङ्ग्रेसको नाम राष्ट्रिय नेपाली कांग्रेस रहने लगभग चर्चा सुरु भएको छ। एमालेमा अचम्मै भयो, अन्ततः ओली ब्याक भए। विद्यादेवी भण्डारीलाई कुनै ताका सदस्यता दिनै हुन्न भन्ने एमाले नेताहरू अन्ततः कसरी दिन तयार भए, यसको प्रभाव के हो, कसरी ओली ब्याक भए भन्ने प्रसङ्गहरू पनि छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवादका लागि डिआई साहब हुनुहुन्छ। कसरी लिनु भएको छ यो संसदमा, पार्लियामेन्टमा जसरी सत्तापक्षको जबरजस्त प्रभाव देखियो?
मिन्जी, गत फागुन 21 गतेको नयाँ जनमत, त्यो नयाँ जनमतले निर्माण गरेको नयाँ नेता, नयाँ निर्माण, नयाँ नेताले बनाएको नयाँ सरकारले मलाई लाग्छ नयाँ दिन चाहेको हो कि जस्तो चाहिँ नि अनुभूति भएको छ। त्यो भन्न खोज्या के भन्दा हिजोका दिनमा विभिन्न समयमा बनेका सरकारहरूले गरेका कामहरू, सरकारका भूमिकाहरू हैन कस्तो भयो भन्दा यथास्थितिमा भयो। परिवर्तनशील संसारमा हाम्रो सोच पनि, हाम्रो पद्धति पनि, प्रक्रिया पनि र काम गर्ने शैली पनि परिवर्तनशील हुनुपर्छ, तर यथास्थितिमा रह्यो। अहिले समाजको पेस अफ लिभिङ, व्यक्तिको पेस अफ लिभिङ हामी कल्पना पनि गर्न सक्दैनौँ। डिजिटल युगमा प्रवेश गरेको पनि धेरै वर्ष भइसक्यो। सनातनी सोचमा अब हाम्रा दृष्टिकोणहरूलाई, हाम्रा सोचहरूलाई बन्धक बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। यो नयाँ चाहिँ नि वातावरणको निर्माण भयो र यही नयाँ वातावरणको बीच अहिलेको नयाँ सरकारले केही नयाँ गरौँ न भन्ने सोचका साथ हामीले हिजो नसोचेको अप्रत्याशित निर्णयहरू गर्दै अगाडि बढेको हो कि जस्तो यो मेरो चाहिँ नि व्यक्तिगत टिप्पणी छ।
तर सत्ता पक्षमा संसदीय त मर्यादा हुन्छ, सभामुखको भूमिकालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? होइन, विगतका भन्दा फरक देखिएनन् कि अहिलेका सभामुख पनि भन्ने प्रश्नहरू पनि उठेका छन्।
हो
सत्ता पक्ष के अरे संसद भनेकै प्रतिपक्षको हो होइन, जसरी तर सत्ता पक्षले सङ्ख्याको बलमा चाहिँ अगाडि बढेको देखियो।
हो
के राजनीतिक विश्लेषकहरूले पनि भनेका छन्। अब प्रतिपक्षले लगाउने आरोप त एकातिर छँदैछ, उनीहरूको त कामै विरोध गर्ने हो।
हजुर
सत्तापक्षले जतिसुकै राम्रो गर्दा पनि त्यसलाई विरोधै गर्ने, अवरोधै गर्ने नेपाल राजनीतिको प्रवृत्ति छ।
हजुर
तर बाहिर जनस्तरमा पनि त्यो आवाज उठ्न थाल्यो। संसदमा अलिकति सङ्ख्याको बलमा सत्तापक्षले अलि जबरजस्त प्रभाव राख्न खोज्यो कि भन्ने प्रश्नहरू
हो। मिडियाले तपाईँको विभिन्न विषयगत विज्ञता भएका महानुभावहरूले हैन गरेका टिक्का टिप्पणीहरू मैले पनि सुन्छु। प्रजातन्त्रको ब्युटी भनेकै प्रतिपक्ष हो हैन।
हो।
प्रतिपक्षको आवाज सुनिएन भने नै सरकार चाहिँ नि तानाशाह हुन्छ, त्यो जहाँ पनि हुन्छ होइन। अब अहिले यहाँ के छ भने मैले तपाईँलाई अघि पनि भन्न चाहेँ, यो नयाँ दिन खोजेको हो कि यो नयाँ दिन खोजेको यो सोचले कतै प्रतिपक्षीयहरूको होइन आवाजलाई चाहिँ नि दबाउन खोजेको हो कि कुण्ठित पार्न खोजेको हो कि, जस्तो अहिले चाहिँ नि सोसियल मिडियामा यो चाहिँ नि तर्क वितर्क टिप्पणीहरू चाहिँ नि आइरहेका छन्।
आवाजलाई कुण्ठित गर्न जस्तो म्यान स्ट्रिम मिडियाहरूले त सम्पादकीय नै लेखेर भन्न थाले कि सरकार निर्वाचित तानाशाहतिर अघि बढ्यो भनेर कान्तिपुरले लेख्यो, सम्पादकीय नै लेखाएको छ, विचार नै लेखाएको छ।
जस्तो हिजोकै कुरामा पनि एकै दिन कतिवटा 16वटा उजुरी परेको थियो होइन श्रीमानको विरुद्धमा।
हो हो, मनोज शर्माको
उहाँको 16वटा, त्यो 16वटा चाहिँ नि के अरे उजुरीमाथि राम्रोसँग त्यहाँ सुनवाई नै भएन भन्ने पनि आवाज आयो हिजो साँझ। मैले समाचारमा पुरा छपछप्ती थियो त्यो कुरा होइन, राम्रोसँग चाहिँ सुनवाई पनि हुन पाएन, हतार हतार हो।
निकै हतार जस्तो, भोलि त टाइमै छैन जस्तो हिजै सबै काम।
एउटा के भयो भने अलिकति अदालतलाई हामीले, अदालत हाम्रो चाहिँ अन्तिम विश्वासको केन्द्र हो, भरोसाको केन्द्र हो, त्यहाँ बाहेक हामी कहाँ जाने? तपाईँलाई अन्याय पर्यो, मलाई अन्याय पर्यो, मुलुकलाई नै अन्याय पर्यो होइन, कहाँ जाने त? अन्तिम हाम्रो आस्थाको केन्द्र त न्यायालय हो। न्यायालयलाई जहिले पनि विवादको केन्द्र बनाउनु हुन्न। फेरि अहिले यो तपाईँको 3 दिनको कुरा, 3 दिनको गतिविधि हेर्नुभयो भने न्यायालय माथि हदैसम्म चाहिँ नि जनताहरूले नराम्रो टिप्पणी गर्ने चाहिँ मौका पाए कि हो कि होइन भनौँ न होइन। यो प्रश्नहरू उठेका छन् हिजोका।
प्रश्नहरू उठेका छन् क्या स्वाभाविक रूपमा, एउटाले एउटालाई नटेर्ने कानुन प्रधान न्यायाधीशहरूले, रजिस्ट्रारलाई नटेर्ने रजिस्ट्रारहरूले।
यो चाहिँ के भन्दाखेरि अहिलेको तत्काल उत्पन्न भएको विशेष परिस्थितिको कारण यो अवस्था देखिएको होइन, यो हिजोका चाहिँ नि सत्ताहरू जिम्मेदार छन् यसका लागि होइन भन्ने पनि आवाज छ नि त होइन। जेसुकै भए तापनि यो चाहिँ नि यो छिनोफानो गर्नुपर्छ चाँडोभन्दा चाँडो। न्यायालयलाई चाहिँ नि विवादरहित संस्थाको रूपमा, पवित्र संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भनेर तत्कालको लागि चाहिँ नि यो समस्यालाई चाहिँ नि पटाक्षेप गर्नको लागि पनि सरकारले यो हतारो गरेको हो कि भन्ने एक थरीको तपाईँको टिका टिप्पणी छ होइन। तर के हुन्छ भन्दाखेरि अब मनोज शर्मा श्रीमान त नियुक्ति भइसक्नुभयो होइन, अब चाहिँ नि न्यायालयलाई होइन, अब अरू त विकल्प त केही छैन नि। अब न्यायालय चाहिँ नि आफ्नो गतिमा हिँड्नुको विकल्पै छैन केही पनि होइन। हामी सबैले अब न्यायालयलाई अब नयाँ परिस्थिति निर्माण भएको छ, नयाँ परिस्थितिमा श्रीमानहरू पनि अब चाहिँ नि अगाडि बढ्ने चाहिँ अवस्था छ होइन। हिजोका चाहिँ नि कुराहरूलाई छोडेर, तिक्ततालाई छोडेर होइन, अब कसरी हुन्छ मुलुक र नागरिकको चाहिँ नि हितमा चाहिँ नि न्याय सम्पादन गर्ने भन्ने कुरालाई नै अहिले चाहिँ नि सर्वोपरि रूपमा अब सोच राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब डिआई साहब, एकजना दुर्गा प्रसाई भन्ने पात्र हुनुहुन्छ, तपाईँले नेपालको राजनीतिमा विशेष गरी चर्चाको पात्र, चर्चित पात्र होइन, विवादित पात्र, अझ मेडिकल व्यवसायी पनि हुनुहुन्छ।
हजुर,
पछिल्लो समयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको नेतृत्व पनि उहाँले गर्दै आउनु भएको छ। राजा चाहियो भन्ने मध्येको एउटा उहाँ पनि हो। हिन्दू राष्ट्र चाहियो, प्रदेश खारेज गर्न पर्यो, यो सङ्घीयता भनेको त घाँडो भयो देशका लागि भनेर यो व्यवस्था विरोधी आवाज बोकेको एउटा व्यक्ति दुर्गा प्रसाई पनि हो। तर रोचक विषय के देखियो भने जुनसुकै सरकार आउँदा पनि दुर्गालाई नछोड्ने भए। उनले गल्ती गर्ने भनेकै त्यही बोल्ने हो, सरकारको आलोचना गर्ने हो, जुनसुकै सरकारको पनि होइन, चाहे भ्रमपूर्ण होस्, तथ्यहीन होस्, उनले बोल्दिने, जोसुकै होस्, जोसुकै सरकार आए पनि।
बोल्ने
अहिले पनि उनलाई भ्रम फैलाइएको भन्दै अस्ति वीरगन्जबाट उठाइयो, उठाएर हिरासत राखिएको छ। अब फेरि भोलि पर्सि फर्किने होला नि ती, किनकि त्यो त एउटा चलन जस्तो भइसक्यो, दुर्गालाई पक्रने छोड्ने, पक्रने छोड्ने। एउटा डर के भयो भने कतै इतिहास त रच्दैन दुर्गा प्रसाई हिरासत बस्ने कुरामा भन्ने चर्चा पनि सुरु हुन थाल्यो।
मिन्जी हेर्नुहोस्, दुर्गा तपाईँले भन्नुभयो नि बोल्यो कि गिरफ्तार सबै सरकारको पालामा होइन। एउटा के छ भन्दा यो सरकार बनेको 1.5 महिना नाग्यो। यो 1.5 महिनाको बिचमा करिब करिब डेली जसो 2टा 3टा 4वटा मञ्चमा उहाँले बोलिराख्नु भएको छ।
हो हो, आलोचना मात्रै
अब उहाँलाई समातिएको त थिएन, कहाँ समातियो र? समातियो कहाँ?
वीरगन्ज।
वीरगन्जमा, जहाँ अहिले पनि समस्या छ। हो, दुर्गाजीको अभिव्यक्ति प्रत्यक्ष रूपले गएर जबसम्म शान्ति सुरक्षाको मुद्दासँग जोडिन्न नि तबसम्म सरकारले समातेको छैन, हो कि होइन? उहाँ गएर बोल्नुभयो। अहिले त त्यहाँ त कस्तो भएछ भन्दा
त्यहाँ सीमा नाकामा गएर बोल्नु भयो नि उहाँ, भारत र नेपालको कुरा छ त्यहाँ।
जनताले वीरगञ्जको नागरिकले बनाएको होइन, आफूले दुःख सुख गरेर बनाएको घरहरू अहिले चाहिँ नि त्यो मापदण्ड विपरीत छ भनेर सरकारले भत्काउने काम गर्यो। लोकल गभर्मेन्टले भनौँ न, सबै समग्रमा राज्यले भत्काउने काम गर्यो। त्यसमा धनाढ्य पनि होलान्, धनाढ्यलाई त के फरक पर्छ र? त्यसमा गरिब जनताहरूको पनि त श्रम सिन्चित भएको त्यो घरहरू थियो होला होइन।
हो हो,
अब एउटा सहरको सौन्दर्यीकरण गर्न होला अथवा जे होला, व्यापारिक केन्द्र हो त्यो होइन, पर्यटकको चाहिँ नि आकर्षण के अरे आगमन बढीभन्दा बढी होस् भन्ने उद्देश्यले होला होइन। जो जुनसुकै उद्देश्यले सरकारले त्यो कदम चालेको भए तापनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि स्थानीय प्रशासन र प्रहरीले धेरै मेहनत गर्यो त्यहाँ होइन। लोकल नेताहरूको पनि भूमिका रह्यो। त्यस्तो बेला उहाँ ठ्याक्क गएर मन्दिर दर्शन गर्न गएर फर्केको भए त सरकारले उहाँलाई गिरफ्तारै गर्दैन नि, किन गर्छ? गर्दै गर्दैन। त्यहाँ त के भन्दाखेरि अलिकति कम्युनियल कुरा पनि आयो होइन, अलिकति समाजलाई भड्काउने खालको कुरा पनि आयो होइन। त्यस्तो अवस्थामा त राज्य चाहिँ नि चुप लागेर बस्न पनि हुन्न र बस्दैन पनि हेर्नुहोस्, किनभने भर्खर त्यत्रो चाहिँ नि अवस्थामा प्रतिकूल रहेको शान्ति सुरक्षाको अवस्थालाई स्थानीय प्रशासनले मेन्टेन गरिरहेको बेला होइन, उहाँ गएर ठ्याक्कै त्यही विषयमाथि नै
उहाँले सुकुम्बासीलाई उक्साउने काम गर्नुभयो होइन विद्रोहका लागि।
हो त्यही त, त्यो गर्न हुन्न कि उहाँको हो।
उहाँ आन्दोलनको तयारीमा हुनुहुन्थ्यो अरे क्या, सुकुम्बासीको नेतृत्व गरेर फेरि एकचोटि आन्दोलन गर्ने तयारी।
उहाँले त एकजुट गर्ने भनेर यहीँ काठमाडौँमै जब चाहिँ नि सुकुम्बासी बस्ती हटाउन थालियो नि, त्यही बेलादेखि नै आवाज चाहिँ उठाउनु भयो नि त। भनेपछि उहाँको अभिव्यक्ति दिनमै पनि 4वटा 5वटा मञ्चमा बोल्नुहुन्छ, सरकारले त समातेको छैन। तर यो अवस्थामा के शान्ति सुरक्षालाई प्रत्यक्ष रूपले असर पार्ने कुरा कसैले गर्छ भने त्यो बेला त सरकारले हेर्नुहोस् एउटा आफ्नो होइन के अरे अधिकार चाहिँ प्रयोग गर्छ, हेर्नुहोस्, गर्न पनि पर्छ। सरकार त त्यही कामको लागि त बन्या हो त होइन, गर्नु पनि पर्छ। त्यसले गर्दा अभिव्यक्ति दिँदाखेरि हामी पनि सन्तुलित हुनुपर्छ, के बोल्दा असर पर्छ, के बोल्दा चाहिँ नि समाज लाभान्वित हुन्छ होइन, त्यो कुरालाई पनि राम्रैसँग हेक्का गर्नुपर्छ, हेर्नुहोस्, हेक्कामा राख्नुपर्छ।
उहाँ जहिले पनि आफूलाई चाहिँ ठिक अरू सबै बेकुफ भन्ने देखाउन खोज्नुहुन्छ पब्लिकका बिच होइन, पब्लिकलाई चाहिँ त्यो भरम छर्न खोज्नुहुन्छ कि उहाँ।
त्यो छ उहाँमा, त्यस्तो छ। अब कतिपय कुराहरूमा केही कुराहरू त मलाई पनि मनपर्छ उहाँको, हेर्नुहोस् केही कुराहरू होइन एकदमै फ्याक्टमाथि टेकेर पनि बोल्नुहुन्छ फेरि होइन। जस्तो केही केही व्यक्तिको हातमा देशको अर्थतन्त्र छ, सही कुरा हो होइन। ती अर्थतन्त्र मुठीमा राखेका व्यक्तिहरूलाई हिजोका नेताहरूले संरक्षण गरे, त्यो पनि सबैलाई थाहा छ
तर यति बेलाको संसदमा सत्तापक्षकै सांसदहरू पनि प्रश्न गर्न थाले। एउटा नयाँ दृश्य के देखा पर्यो भने विगतमा आफ्नो पार्टीको सरकार भए पछाडि त्यो जस्तो सुकै गरोस् त्यसमा ताली फिट्ने तल बसेर परिपाटी एउटा थियो नेपालको पार्लियामेन्टमा।
थियो हो।
तर अहिले भलै एक दुईजना मात्रै सांसदले भए पनि रमेश प्रसाईको कुरा होस्, हिजो मात्रै अमरेश कुमार सिंहले कडा प्रश्न गर्नुभयो संसदमा, यो एउटा सफल पक्ष हो। कम्तीमा सत्ता पक्ष पनि जनजीविकाका सवालमा होइन राजनीति आस्थाभन्दा माथि उठेर प्रश्न गर्नु भनेको एउटा नेपालको राजनीतिका लागि एउटा प्लस पोइन्ट पनि हो जस्तो लाग्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
एउटा कुरा के मलाई लाग्यो भन्दाखेरि मैले सुने हिजो सरकारकै मन्त्रीको बारेमा अभिव्यक्ति दिने व्यक्ति पहिला को हो त्यो बुझ्नुपर्छ होइन।
हो, अमरेश सिंह हुने
अमरेश सिंह हो, उहाँले कुन पृष्ठभूमिबाट मा उभिएर त्यो कुरो बोल्नुभयो त्यो आफैमा महत्त्वपूर्ण कुरा हो होइन। तर एउटा के छ भन्दाखेरि अन्य सांसदजीहरूले पनि सरकारले अगाडि सारेका कुरामा कतै चित्त बुझ्दैन भने आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्नुपर्छ, आफ्नो विवेकलाई बन्दकी बनाउन हुन्न।
हो,
हिजोका दिनमा केही पार्टीका सांसदजीहरू, नेताजीहरू, पदाधिकारीजीहरूले मौन व्रत बस्दाखेरि यो परिस्थिति आएको हो, हो कि होइन?
यो परिस्थिति सिर्जना।
नयाँ नयाँ जन्म चाहिँ नि जन्म भयो अकस्मात, 3 वर्षको 4 वर्षको बिचमा सोचे भन्दा पनि अकस्मात जन्म भयो नयाँ जन्म। त्यो अवस्थाको पुनरावृत्ति हुन हुन्न।
होइन, हेल्दी टिप्पणी गर्नुपर्छ। आफ्नै पार्टीको केही निर्णय छ भने होइन, हेल्दी टिप्पणी गर्नुपर्छ, नेताहरूलाई घचघचाउनुपर्छ, नेताहरूलाई सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ र नेताजीहरूले पनि त्यो कुरालाई राम्रो हो भने ग्रहण चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्, त्यो वास्तवमा त्यो चाहिँ नि प्रजातान्त्रिक अभ्यास हो, संसदीय अभ्यास हो।
किनकि सत्ता पक्षले गरेका सबै कुरा ठिक त नहोला नि त होइन, संसदमा पनि या नीति तथा कार्यक्रम होस् या हरेक क्रियाकलापमा
हो, सरकारले गरेको सबै कुरा चाहिँ नि
ठिक हुन्छ भन्ने छैन।
ठिक हुँदैन है भनेर चाहिँ प्रतिपक्षको चाहिँ नि परिकल्पना गरिएको होला नि त, होइन र?
हो,
हो त, त्यही हो त। त्यसले गर्दा गर्नुपर्छ। हेर्नुहोस्, सरकार हुन त आजको मितिमा मलाई लाग्छ सरकारको गतिविधि, गरेका निर्णयहरू र भावी योजनाहरू चाहिँ नि जनता र देशको हितमा छ जस्तो लाग्छ मलाई, होइन?
सकारात्मक छन्,
तर पनि कता कता सरकारले बाटो बिरायो भने त त्यो उहाँ सरकारलाई सचेत गराउने त इभन यही पार्टीकै सांसदहरूको पनि त चाहिँ नि जिम्मेवारी होला नि त, होइन?
दायित्व हो।
प्रतिपक्ष त पछि आउने भयो।
जस्तो डिआई साहब, हर्क साम्पाङ संसदमा पछिल्लो समय केही फरक ढङ्गको पृथक विरोध शैली अपनाएर विरोध गरिरहनु भएको छ। भलै सरकारले केही राम्रो सुरुवात गरेको छ, यो अवधि सरकार बनिसके पछाडिको यो अवधिसम्म सकारात्मक छ, प्रतिपक्षले गरे जस्तो विरोध हामी नगरौँ, होइन?
हो।
हामीले गुण र दोषका आधारमा टिका टिप्पणी गर्ने हो र प्रश्न गर्ने हो। तर नेपालको पार्लियामेन्टमा अथवा संसदीय अभ्यासमा कुनै पनि त्यस्तो प्रधानमन्त्री हुनुहुन्न कि संसदलाई अवज्ञा गरेको, संसदीय मर्यादामा नबसेको, हैन, अझ सम्मानित राष्ट्रपतिलाई अटेर गरेर हिँडेको। सम्मानित राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दै गर्दा कुनै पनि प्रधानमन्त्री आजका मितिसम्म हिँडेको छैन। भलै उहाँको केही इमर्जेन्सी काम पर्यो होला, उहाँ निस्किनु भयो, त्यसको जवाब दिनु पर्थ्यो, फेसबुकै मार्फत भए पनि दिनु पर्थ्यो। तर उहाँले त्यो कुरालाई जनस्तरबाटै त्यसको सम्भवतः रासपै समर्थकले पनि त्यसको विरोध गरिरहँदा उहाँ मौन हुनुहुन्छ त्यो मुद्दामा। या नीति तथा कार्यक्रममाथि जवाब दिने विषय त अब नियमावलीमा नै अर्को व्यक्तिलाई पठाउने व्यवस्था छ, त्यसमा प्रतिपक्षले गरेको विरोध पनि औचित्यहीन छ भनेर हामीले नै भनिराखेका छौँ। किनकि नियमावलीमा नै प्रधानमन्त्री उपस्थित हुन नसक्दा अर्को मन्त्रीले प्रश्न उत्तरको जवाब दिने नियमावली नै छ, त्यसमा सत्तापक्षी आफैमा बलियो छ। तर प्रधानमन्त्रीले जसरी संसदको अवज्ञा गरिराख्नु भएको छ, जसरी उहाँमाथि उठेका प्रश्नको जवाब दिन उहाँ पन्छिराख्नु भएको छ, यसले के सङ्केत गरिराखेको छ भन्ने कुरा चाहिँ व्यापक बहसको विषय बनेको छ।
हो, एउटा तपाईँको मैले पनि अब पुराना पुराना सिनियर नेताहरूले बोलेको पनि सुन्छु, होइन?
यसको मतलब पुराना ठिक थिए भने होइन,
मैले पुराना नेताहरूको पनि भनाइहरू सुन्छु, होइन? मिडियाहरूमा आएका समाचार पनि विश्लेषण गर्छु, इतिहास पनि अध्ययन गर्छु, होइन? के छ भन्दाखेरि संसदीय इतिहासमा, संसदीय अभ्यासमा नीति तथा कार्यक्रमको बेला राष्ट्रपति, होइन, राष्ट्र प्रमुखले अभिव्यक्ति दिइरहेको बेलामा सरकार प्रमुख जसको त्यो नीति तथा कार्यक्रम हो, जसलाई राष्ट्रपतिले वाचन, जसले लेखेर दिएको हो, ल हाम्रो नीति तथा कार्यक्रमको बारेमा, होइन, वाचन दिएपछि त्यो अवस्थामा सरकार प्रमुख चाहिँ नि बसेको अभ्यास छ, विगतका अभ्यास छ, होइन?
जसले लेखेको हो वाचन गरिदिनुहोस्,
अब उहाँ चाहिँ नि इमर्जेन्सी परेर इमर्जेन्सी बैठकमा कतै निस्किनु भयो भन्ने हो भने इमर्जेन्सीको बेला बैठक बस्ने सबै पात्रहरू संसदमै हुनुहुन्थ्यो, मन्त्री त्यहीँ, सांसद त्यहीँ, सबै त्यहीँ।
हो मन्त्री त्यही हुनुहुन्छ,
भनेपछि बैठक कहाँ भयो थाहा भएन, होइन? अब हेल्थ इस्यु हो भने त्यो पनि हुनसक्छ, उहाँको राजनीतिक सल्लाहकारको एउटा
हेल्थ इस्यु भनेर लेख्नुभयो तर 5 मिनट नहुँदै डिलिट गर्नुभयो, त्यो पनि गैर जिम्मेवारी भयो।
हो डिलिट गर्नुभयो, होइन? खैर त्यो कुराहरू केही हुन सक्ला। प्रधानमन्त्रीजी हो, मैले भन्न खोजेको थिएँ, बाहिर बाहिर जानै नहुने हो, त्यो एकदमै त्यो राष्ट्रपतिज्यूले बोलिरहँदासम्म त्यहाँ बसिराख्नुपर्छ है भन्ने पनि त्यो एउटा ऊ त चाहिँ नि होइन होला।
तर उहाँले जवाब दिन सक्नुहुन्छ नि त भने फेसबुकमै पनि लेख्न सक्नुहुन्छ। होइन,
तर पनि होइन, तर पनि संसदीय मूल्य मान्यता र मर्यादा अभ्यासमा, होइन, परम्परामा त्यो जहिले पनि सरकार प्रमुखको चाहिँ नि उपस्थिति अपरिहार्य मानिन्छ, होइन? तर एउटा के सरकारको तर्फबाट दुई लाइन मात्रै त्यो दिनको बारेमा अभिव्यक्ति आइदिएको भए यो जम्मै यो जुन छ नि के कारणले जानुभयो, किन चाहिँ नि बैठक छोडेर जानुभयो भन्ने कुरो सबैले चाहिँ चित्त बुझाउने अवस्था हुन्थ्यो कि।
विरोधाभास त कहाँनिर देखियो भने सत्तापक्षका सांसदहरू सञ्चारकर्मीसँग भन्छन् उहाँ इमर्जेन्सी मिटिङमा हुनुहुन्थ्यो होइन, उनका राजनीतिक सल्लाहकार भन्छन् स्वास्थ्य अवस्थामा कमजोरी भएका कारण अथवा स्वास्थ्य अवस्था बिग्रिएका कारण उहाँ निस्किनु भएको हो भनेर लेख्नुहुन्छ, उहाँ डिलिट गर्नुहुन्छ।
हो,
त्यसकारण पनि शङ्का गर्नुपर्ने, उहाँ नियतवश निस्किनु भयो भन्ने कुरा त पुष्टि हुन्छ।
अब के हेर्नुहोस् है, म त्यो मैले भने नि सरकारबाट जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट जबसम्म आधिकारिक धारणा यो कारणले गर्दा होइन, यो कारणले गर्दा चाहिँ नि प्रधानमन्त्रीजी त्यो बेलामा बाहिर हुनु परेको हो भन्ने आउँदैन।
आधिकारिक धारणा आउँदैन।
त्यो बेलासम्म यो विभिन्न विभिन्न स्रोतबाट आउने समाचारहरूमा चाहिँ नि मैले त सत्यता चाहिँ नि देख्दिनँ है। त्यो
जस्तो तपाईँले कसरी महसुस गरिराख्नु भएको छ डिआई साहब, तपाईँलाई पर्सनल्ली सोधौँ होइन, एउटा व्यक्तिगत हिसाबले प्रधानमन्त्री साँच्चीकै व्यस्त भएर नै यो संसद छलिराख्नु भयो वा उहाँ फेस गर्न होइन?
हजुर
अहिले दुई थरी बहस भइराखेको छ।
हजुर,
एक थरीले उहाँको व्यस्तता छ, संसद फेस गरिराख्नु पर्दैन भनेका छन्। एक थरीले के भनिराखेका छन् भने, आरोप के लगाइराखेका छन् भने उहाँ संसद फेस गर्न सक्नुहुन्न, प्रश्नको जवाब दिन सक्नुहुन्न, उहाँ त्यो स्वभावको मान्छे नै होइन भनेर पनि भनिराखेका छन्।
एउटा कुरा के भन्दा अलिक कुरा धेरै उठेको कहाँ भन्दाखेरि उहाँले नीति तथा कार्यक्रममा उठेका जवाफहरू चाहिँ नि दिनु भएन। ल ठिक छ, नियमावलीले उहाँले तोकेको प्रतिनिधिले जवाफ दिने अवस्था छ।
अब प्रश्न उत्तरमा पनि नजाने रे
म तपाईँलाई आउँदैछु। ल, नियमावलीले त्यो सुविधा दिएको छ, अर्थमन्त्रीले जवाफ दिनुभयो, उहाँ त्यहाँ बस्दिएको भए पनि हुन्थ्यो भन्ने पनि टिका टिप्पणी छ, अथवा उहाँले केही बोलिदिनु भएन, बोलिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि छ।
दिनुभयो।
अब मैले के, तपाईँले अघि सोध्नुभयो नि, अब मैले के भन्न चाहेँ भने प्रधानमन्त्रीजीले डिप्लोमेटहरूसँग भेट र डायलग गर्नुभएकै छ, क्षेत्रका विभिन्न क्षेत्रगत सांसदहरूसँग 3 घन्टा 4 घन्टा भेटघाट पनि गर्नुभएकै छ, अन्तर्क्रिया गर्नुभएकै छ। इभेन मुख्यमन्त्रीजीहरूसँग पनि उहाँले, मुख्यमन्त्रीको त तपाईँले भनाइ नै सुन्नुभयो नि होइन, 3 घन्टा 4 घन्टा लामो अन्तर्क्रिया साह्रै सौहार्दपूर्ण भयो भनेर भन्नुभयो नि। त्यो अन्तर्क्रियामा मुख्यमन्त्रीसँग चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि मौन व्रत त लिनु भएको थिएन होला, पक्कै पनि बोल्नुभयो, त्यहाँ दोहोरो संवाद भयो, त्यही भएर त उहाँहरूको चाहिँ नि अभिव्यक्ति पनि आयो होइन। भनेपछि बोल्नुपर्ने ठाउँमा उहाँ बोलेकै हुनुहुन्छ। उहाँको मन्त्री परिषदको बिजनेस के के हो त्यो बिजनेसको बारेमा पनि बोल्नु भएकै देखिन्छ। खालि एउटा के भन्दाखेरि संसदमा गएर 5 मिनट होइन बोल्नुपर्छ, त्यहाँ अनिवार्य छ।
त्यसो भए संसद चाहिँ बोल्न नआउने ठाउँ हो प्रधानमन्त्रीको
मैले त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु। अब उहाँको धेरै धेरै बोल्ने, उहाँले 2-4 चोटि बोल्नु भएको छ, म धेरै बोल्दिनँ, मेरो स्वभाव पनि धेरै बोल्ने छैन, म काम गर्छु भन्नुभएको छ हो। अब चुनावी अभियानमा त 27 मिनट पनि बोल्नु भएन भनेपछि हुनसक्छ मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, तर एउटा के भन्दा 5 मिनट त उहाँले चाहिँ दिन सक्नुहुन्छ नि होइन, 5 मिनट।
देशभर। उहाँले राष्ट्रका नाममा सम्बोधन पनि गर्नुभएको छैन प्रधानमन्त्री बनेपछि।
अब मैले हिजो पनि धेरै मिडियाहरूसँग कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि मेरो एउटा चाहिँ व्यक्तिगत है, एउटा चाहिँ अनुमान, पूर्वानुमान, मैले के गरेँ भन्दाखेरि उहाँ अहिले 100 दिने कार्यसूचीको दौरानमा हुनुहुन्छ हो, सरकारको 100 दिने कार्य अभियानमा हुनुहुन्छ। यो 100 दिन पुगेपछि मात्रै यसबारे म समीक्षा गर्छु अनि सबैको मुखमा चाहिँ म बुझो लगाइदिन्छु भन्ने सोचमा हुनुहुन्छ कि कुन्नी, त्यो पनि हुनसक्छ नि त। अहिले त मलाई काम गर्न दिनुहोस् न, बोल्दै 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 बोल्ने दिन आउँदैछ, म बोल्छु भन्ने त्यो सोचमा हुनुहुन्छ कि होइन। अब भित्री कुरा त
तर संसदीय अभ्यास त के हो भन्यो भने संसदीय नियमावलीमा नै के व्यवस्था छ भने प्रधानमन्त्रीको प्रश्न उत्तर त हुन्छ, उहाँले 100 दिन कुर्छु भनेर पाउनुहुन्छ त भने
हो, त्यो त पाउनुहुन्न। मैले भने नि अब उहाँको हो
तपाईँले भने जस्तो लडिया हिसाब होइन, उहाँ 100 दिन पुगे पछाडि काम अलिक बढी काम गरिसकेपछि बोल्छु भन्ने उहाँको मेन्टालिटी हुन्छ होला मानौँ फर इक्जाम्पल। तर संसदीय नियमावली त के भन्छ भने प्रश्न उत्तर त प्रधानमन्त्रीसँग हुन्छ, त्योमा त सहभागी हुनु पर्ला नि, तर उहाँ नहुने रे।
अहिले हो अहिले एउटा महत्त्वपूर्ण कुरा चाहिँ नि उठान भएको संसदमा के छ भन्दाखेरि प्रधानमन्त्रीजीले सुकुम्बासी समस्याको बारेमा किन नबोलेको, यही नै हो अहिलेको समस्या। हर्कजी होस् कि जे होस्, हर्कजीले त यही बुदामाथि टेकेर राजीनामा नै माग्नुभयो। मैले हिजो पनि के भनेको थिएँ भन्दाखेरि अब अहिले सुकुम्बासीहरूले करिब करिब 6 दशकभन्दा बढी दुःख पाइसके हो, 6 दशकभन्दा बढी सुकुम्बासीहरूले दुःख पाइसके। अहिले सरकारले, नयाँ बनेको सरकारले सुकुम्बासीहरूलाई त्यो सरकारी जग्गाबाट हटाएको छ है। हटाएपछि एक ठाउँमा राखेर अहिले व्यवस्थापन गरिरहेछ हैन, तदर्थ व्यवस्थापन हैन, अस्थायी व्यवस्थापन गरिरहेछ। अब तपाईको 15,000 पनि भत्ताको रूपमा उपलब्ध गराइदिएछ। म तपाईहरुलाई दशैंसम्म सकेसम्म जम्मैलाई लाल पूर्जा दिएर तपाईको समस्या सम्बोधन गर्छु भनेर मन्त्रीले पनि बोलिसक्नुभयो हो। अब यो प्रकरणमा त सरकारले गरेको, अगाडि सारेको, आजसम्म गरेको र भोलिको लागि अगाडि सारेको जुन यो योजना छ नि, यो त उत्तम छ नि, एकदम राम्रो छ नि। जनताले पनि हो यही बेला प्रधानमन्त्रीजीले ओन्ली 5 मिनट्स, 5 मिनट मात्रै तपाईहरुले धेरै कराउनु भयो, धेरै कराउनु भयो तपाईहरुले मेरो मौनतालाई लिएर। म मौन बसेको कारण चाहिँ नि के हो ल सुन्नुस् भनेर 5 मिनट मात्रै संसदमा गएर यी कुराहरू जति राम्रा कुरा भएको छन् नि, यो कुराहरू उहाँले चाहिँ नि 5 मिनट 6 मिनट पनि नलाइकन बोलिदिनु भयो भने उहाँहरूले प्रतिक्रिया व्यक्त गर्ने चाहिँ नि धेरैले कमले गर्छन्। किनभने उहाँले संसदमा उठेको माग प्रधानमन्त्रीज्यूले त्यो 5 मिनटमै सम्बोधन गरिदिने अवस्था हुन्छ। हेर्नुहोस्,
जसरी एउटा कुरा मेरो जिज्ञासा या उठेका प्रश्न पनि, सरकारले हिजो मात्रै 25,000 अस्थायी वासस्थानका लागि या मासिक 15,000 3 महिनासम्म दिने भन्यो हैन।
हो 3 महिनासम्म हो।
जो उहाँहरूलाई अस्थायी पुनर्स्थापनाका लागि भन्दा 25,000 छुट्याइएको छ, के त सरकारले यो ठाउँमा बस भनेर भने भए हुन्थ्यो हैन? तर त्यो 25,000ले अस्थायी पुनर्स्थापना हुन्छ रहेछ, सम्भव छ?
अहिले
5 जनाको 7 जनाको परिवार छ उहाँ,
महँगाईमा त त्यो त सम्भवै छैन।
अनि मासिक 15,000 दिने, ल उहाँहरूले
सरकारले तपाईँले मलाई क्लियर गर्नुहोस् त, पुनर्स्थापना भनेपछि सरकारले ल्यान्ड दिने भयो, घर बनाउने आफूले।
ल्यान्ड दिने भनेकै छैन नि,
अहिले जुन लगत राख्ने कामहरू भइरहेछ नि,
उहाँहरूले आफै बसोबासको व्यवस्था आफै गर्नुपर्ने भनेको छ कि, भनेको कोठा भाडामा बस भनेको त्यो भनेको
होइन, मैले भनेको त्यो भनेको के होला त, सरकारले पछि समस्या समाधान चाहिँ नि नगर्दासम्मलाई यो चाहिँ नि अस्थायी व्यवस्थापन हो कि?
हो अस्थायी, मैले त्यही भनेको अस्थायी पुग्छ त भनेको।
हो, त्यही त अस्थायी व्यवस्थापन हो होइन। एउटा अब के भन्दा सरकार अभिभावक हो होइन।
ल कोठा भाडा बस्नुभयो भने पनि उहाँहरू होइन 15,000ले 5 जनाको परिवार, यहाँ त तपाईँलाई थाहा छ काठमाडौँमा 2 जनाभन्दा बढी नबस भन्छन्, कतै कतै 3 जनासम्म बस्न दियो भने पनि बस्नै दिँदैनन्।
फेरि सुकुम्बासीहरूलाई त बस्नै दिन्नन् फेरि, हेर्नुहोस् त्यो दुर्भाग्यपूर्ण हो नि त्यो घरबेटीहरूलाई।
अनि सुरुमा अब त उनीहरू उहाँहरूसँग केही पनि छैन, खाट छैन, बेड छैन, केही पनि छैन नि त होइन। लुगादेखि कपडा सबै किन्नुपर्ने होला कोठा भाडामा बस्दा पनि, खानेकुराका लागि भाँडाकुँडा किन्नुपर्ने होला, सबै किन्नुपर्ने छ नि त।
हो,
25,000ले भ्याउँछ भनेको।
भ्याउँदैन यो महँगाइमा चाहिँ नि भ्याउँदैन हो। अब सरकारले पनि आफ्नो चाहिँ नि आफूसँग भएको ब्ल्याङ्केट हेरेरै हात खुट्टा फैलाउने हो, हो कि होइन?
हो हो,
हामी कहाँ त त्यो समस्या पनि छ नि। सरकारले अब हेरौँ, अहिलेलाई तत्कालको लागि अस्थायी व्यवस्थापनको लागि सरकारले गरेको निर्णय ठिकै छ, तर त्यो पैसाले त के होला र होइन, कुनै हुँदैन।
अर्थतन्त्रको आकार
अब हेरौँ थप चाहिँ नि भावी योजना सरकारले कसरी अगाडि सार्छ, किनभने लाल पूर्जा बाँड्ने कुरा पनि गरेकै छ होइन। यो दसैँसम्म प्राय सबैलाई दिन्छ भनेर त मन्त्रीले नै बोल्नुभयो नि होइन। अब हेरौँ,
त्यो त अहिले जहाँ बसाइराखेको छ नि त्यहीँ बसाइदिएको भए पनि हुन्थ्यो कम्तीमा होइन, उहाँहरूलाई रासन पानी दिएर हो होल्डिङ सेन्टरमा।
तपाईँले भनेको होल्डिङ सेन्टरहरू होइन, मैले हिजो समाचार राति हेर्दा छ, अहिलेलाई चाहिँ नि होल्डिङ सेन्टरहरूमा पनि बसोबासको व्यवस्था चाहिँ नि हामी गर्छौँ भन्ने हिजो मैले कता चाहिँ नि सुनेको छु है।
अब अलिकति पुराना राजनीतिक दलको थोरै चर्चा गरौँ, त्यसपछि छुट्यौँला।
हजुर।
नेपाली कांग्रेस भलै निर्वाचन अगाडिको विवादले पनि देशभर हारको सङ्घारमा पुग्यो। एक किसिमको नेपालको प्रजातान्त्रिक आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस् या मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइपुग्दा होइन अग्रणी भूमिकामा देखिएको नेपाली कांग्रेस नेपालको पोलिटिकल पार्टीमध्येको अलिक पुरानो पार्टी, अझ भलै ऊ सङ्ख्यात्मक हिसाबले कमजोर भयो होला, तर संसदमा उसको उपस्थिति या हरेक निकायमा उसको उपस्थिति गुण र दोषको आधारमा संसदमै पनि उसले रचनात्मक विरोध गरिरहेको छ। अहिले पनि, अस्ति पनि देखियो, अरू प्रतिपक्ष दलले बहिष्कार गरिरहँदा उनले उभिएर रचनात्मक विरोध गर्यो होइन। अलिक परिपक्व भनौँ न, अझ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित, भलै सङ्ख्याका हिसाबले कमजोर भए पनि केही व्यक्तिहरू खराब छन् आफ्नो ठाउँमा छ।
त्यो हुँदा पनि यो विवादका बीच अन्ततः अब लगभग लगभग विभाजनको सङ्घारमा पूर्णबहादुर खड्काले नै पनि स्थापना गरिसक्नुभयो, त्यसैलाई पार्टी कार्यालयका रूपमा पूर्णता दिने लगभग तयारी छ भनिन्छ। कसरी हेर्नु भएको छ यो विभाजनको?
यो तपाईँको दुर्भाग्यपूर्ण हो होइन। एउटा नेपाली काङ्ग्रेसमै जीवन समर्पित गरेका होइन इमान्दार नेताहरू, बेइमान त छोडिदिउँ होइन, बेइमानको त कामै छैन हो।
इमान्दार नेता कार्यका बेमान त कामै छैन नि, अब भित्र जाउन् भन्ने छ ती त सबै।
तपाईँको जीवन होइन, जीवन उत्सर्ग गरेका शहीदहरू लगायत होइन तपाईँको वृद्ध उमेरमा पुगेका नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू होइन लाई कति पीडा होला यस बेला, ल भन्नुहोस् त। यत्रो प्रजातान्त्रिक सबैभन्दा ठुलो दल नेपालको राजनीतिक इतिहासमा राणा शासनलाई फ्याल्नेदेखि होइन विभिन्न कालखण्डमा एउटा ऐतिहासिक भूमिकामा आफूलाई अब्बल साबित गरेको नेपाली कांग्रेस है, यसरी चाहिँ नि सङ्ख्याको आधारमा होइन एउटा चाहिँ नि नेतृत्वको कारण देखाएर होइन एउटा हिजो चाहिँ नि अब संस्थापनलाई त अब सबैले चाहिँ नि बहिष्कार गरिसके नि होइन, जनताले नै बहिष्कार गरिसके होइन, त्यस्तो व्यक्तिलाई प्रतिष्ठापन गर्ने के अरे कुरालाई आधार बनाएर यत्रो चाहिँ नि पार्टी फुटको सङ्घारमा जानु भनेको नेपालको राजनीतिमा यसले चाहिँ नि दुर्भाग्य चाहिँ नि निम्ताउने मेरो चाहिँ नि व्यक्तिगत चाहिँ नि सोच छ। हेर्नुहोस्, मेरो अनुमान छ। अब उहाँले त हप्ता
किनकि एउटा बलियो प्रतिपक्ष फुट्नु टुटफुट हुनु भनेको अहिले त प्रतिपक्षमा पुग्यो, किनकि नेपालको पोलिटिकल इतिहासमा पुरानो पार्टी हो होइन, लोकतन्त्रका लागि लडेको, प्रजातन्त्रका लागि लडेको, त्यो भएर पनि दुर्भाग्य हुन्छ भन्न खोज्नु भयो नि तपाईँ।
हो, प्रतिपक्ष बलियो भयो भने सरकारले बाटो बिराउँदैन। भन्नुहोस् न, अहिले नै संसदीय अङ्कगणितको हिसाबले संसदमा चाहिँ नि प्रतिपक्षको भूमिका चाहिँ नि हेर्नुहोस् त, काङ्ग्रेसले नै अलिकति मूल्य र मान्यतामाथि टेकेर चाहिँ नि विरोध गरिरहेछ, विरोध र समर्थन हो कि होइन? तपाईँको सरकारको नीति तथा कार्यक्रम होइन काङ्ग्रेसलाई चाहिँ नि के अरे अप्पर हाउसबाट अनुमोदन गराउनमा त काङ्ग्रेसको पनि त ठुलो भूमिका छ नि त होइन। त्यसले गर्दा प्रजातान्त्रिक चाहिँ नि मूल्य र मान्यतामाथि टेकेर राजनीति गर्ने यो चाहिँ नि पार्टी पहिलेदेखि नै हो, यसको इतिहास नै छैन। यो बेला आएर चाहिँ नि फुट्नु भनेको एउटा कुरो त के, पार्टीको चाहिँ नि अस्तित्व पनि सङ्कटमा हुन त अब गगनजीले यो पार्टीलाई कसरी लिएर जानुहुन्छ, यसमा युवाहरू पनि हुनुहुन्छ र र र
तर उहाँ असफल हुनुभयो क्या पार्टी मिलाउने कुरामा? हेर्नु त, अब फुटे पछाडि त असफल हुनुभयो नि उहाँ।
होइन पार्टी एउटा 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 मलाई के लाग्छ भन्दाखेरि उहाँको के अरे रणनीति होइन, उहाँको प्रयासले मात्रै त्यो उता संस्थापनका मान्नेवाला छन् त, उनीहरूले पनि त उहाँहरूले पनि त चाहिने तपाईँको
छैनन् नि, मानेनन् नि। जबकि सर्वोच्च अदालतले नै गगन थापा नेतृत्वको काङ्ग्रेसलाई वैधानिकता दिइसके पछाडि अदालत पनि नमान्ने भने पछाडि त के गर्ने
अनि त फेरि अनि हो, मैले भन्न खोजेको थिएँ होइन, जिद्दी गर्ने एउटा पार्टी फुटाउनको लागि
यद्यपि अब डिसाइड कहाँनिर हुने भयो भने जस्तो गगनको पक्षमा कति कार्यकर्ता, वास्तविक कार्यकर्ताहरू कहाँ जान्छन् भन्ने कुरा अहिलेको म्याटरको विषय हो।
हो। अब हेर्नु होला, यदि औपचारिक रूपले फुट्यो र नेपाली काङ्ग्रेसको नयाँ पार्टी दर्ता भयो भने त्यसपछि हेर्नुहोला युवा पङ्क्तिहरूको चाहिँ नि आकर्षण मलाई लाग्छ गगनजीकै पार्टीतिर चाहिँ हुन्छ होला। हेर्नुहोस्, किनभने त्यहाँ चाहिँ नि त्यहाँ युवाहरू पनि छन्, राम्रा सोच भएका पनि छन् र भोलिको दिनमा अब
त्यो त निष्कलङ्क छविका जो आरोप केही पनि नलागेकाहरू छ,
हो यो पार्टीलाई संस्थापनलाई स्प्लिट गर्नको लागि मुख्य मुख्य भूमिका खेल्ने ती 4-5 जनाको अनुहार चाहिँ नि सम्झिनुहोस् त, तपाईँ सम्झिनुहोस् न अनुहार यस बेला हेर्नुहोस् त, जनता हो, जनताले लत्याएका, जनताले नपत्याएका, नजित्ने, भोलिका दिनमा पनि जित्दैनन्।
सात भाइहरू चुनाव कहीँ पनि नजित्ने अहिलेसम्म।
उही समानुपातिकको त्यो ऊ चाहिँ नि फेरो समातेर जहिले पनि सत्तामा उक्लिनेहरू त्यहाँ छन्।
त्यसका लागि त देशभर मत ल्याउनु पर्ला अब समानुपातिकमा जानलाई पनि।
हो, करेक्ट हो। त्यसले गर्दा गगन साँच्चीकै दुर्भाग्यपूर्ण हुन्छ, सकभर नफुटोस् भन्ने त कामना छ होइन हामीलाई त त्यो पार्टीको ठुलो।
परिस्थिति निकै जटिल बन्दै गएको छ। ओके डिआई साहब, अब अन्तमा
हजुर
नेकपा एमाले एकातिर ओलीलाई पार्टी नेतृत्वबाट हटाउनेदेखि लिएर विद्या भण्डारीको पुनरागमनसम्म जाँदा अब ओली चाहिँ लगभग नेतृत्व छाड्न तयार भएका हुन् भन्दै सङ्केतका रूपमा पनि हेरिएको छ भने अर्कोतिर ओली किन तयार भए त अन्ततः विद्या भण्डारीलाई के अरे फ्रन्ट लाइनमा ल्याउन या सदस्यता दिन कसरी तयार भए?
हजुर
अर्कोतिर वाम एकताको पनि कुरा चलिरहेको छ। विद्या भण्डारीलाई सर्वसम्मत वाम एकताको अध्यक्ष बनाएर वामपन्थी आन्दोलनलाई एक ढिक्का बनाउने गरी ल्याइएको हो या एमालेको अध्यक्ष अब विद्या भण्डारी बन्छन्, के लाग्यो?
निर्वाचनको अघिसम्म, फागुन 21 को निर्वाचनको अघिसम्म हैन, एमाले पार्टी सभापतिजीले जे बोले पनि हैन, आँखामा पट्टी लगाएर चाहिँ समर्थन गर्ने र मुखमा पनि पट्टी लगाएर मौन व्रत बस्ने
समर्थन कार्यकर्ताहरू अहिले चेते।
कार्यकर्ता मात्रै होइन, केपी ओलीजीलाई 4 पटक प्रधानमन्त्री बनाउनको लागि राम्रै भूमिका खेल्ने, उहाँलाई 3 पटक पार्टी सभापति बनाउनको लागि राम्रै भूमिका खेल्ने, पृष्ठभूमि तयार गर्ने र मेहनत गर्ने दोस्रो लाइनका नेताहरू पनि अहिले अब उहाँलाई छोडे।
शङ्कर पोखरेलहरू पनि छोडे, विष्णु पौडेल।
करेक्ट, शङ्कर पोखरेल, विष्णु के पौडेल, यी सबै हिजो केपी ओलीजीकै कारणले गर्दा सत्तामा बसे है, सत्तामा पटक पटक बसे। उहाँहरूको त्यो बसाइ कति औचित्यपूर्ण थियो मुलुकको लागि, नागरिकको लागि, त्यो छोडिदिउँ होइन, तर बस्ने सौभाग्य पाए हो। अब अहिले उनीहरूले नै छोडे। किन छोड्न थाले भने अब उहाँ चाहिँ नि सरकारमा आउने सम्भावना त धेरै न्यून छ होइन, आउने न्यून छ, तर एउटा पार्टी पङ्क्तिभित्र ठुलो जनमत चाहिँ नि अब युटर्न गरिसक्यो र केही गर्ने चाहिँ नि सोचमा छन् भन्ने बित्तिकै केपी ओलीजीले पनि त राम्रैसँग चाहिँ नि समीक्षा र विश्लेषण त गर्नुभयो होला नि त। किनभने अब म चाहिँ नि एक्लिने अवस्था होइन, किनभने अब अहिले माहौल पनि धेरै परिवर्तन भइसक्यो होइन। यो बेलामा राष्ट्रपतिजीलाई अगाडि सार्यो भने एउटा सुरक्षाको दृष्टिकोणले पनि त होइन, राजनीतिक किन भोलि त के हुन्छ के हुन्छ, नयाँ सरकार छ होइन, आज प्रत्येक दिन नयाँ नयाँ चाहिँ नि निर्णयहरू गरिरहेछ भनेपछि एउटा ठुलो पार्टीको संरक्षककै भूमिकामा म बस्न पाएँ भने पनि आफूलाई चाहिँ नि पोलिटिकली सुरक्षित रहेको चाहिँ नि महसुस त हुने भयो नि त। त्यसले गर्दा पनि उहाँको सोचमा परिवर्तन आएको हो कि त्यो राम्रो पनि हो, किनभने अब उहाँलाई अगाडि सारेर होइन नेकपा एमाले अब हिजोको अवस्थामा अगाडि जाला जस्तो मलाई पनि लाग्दैन। र यो मैले भनिरहेको तपाईँलाई विभिन्न समाचारहरू टिप्पणीहरूलाई चाहिँ विश्लेषण गरेर पनि हो।
ओके डिआई साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।